बच्चा जस्तो पुरा हामी त आत्तिएर के गर्नु गाह्रो।
हस्पिटल गयो भने यति सास्ती हुन्छ, सरकारी हस्पिटल गयो भने। फेरि अरू डक्टरहरूले चाहिँ पेटबाट सानो आन्द्रामा गयो भने अड्किन्छ भन्छ है।
हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ अनि सेवारो पनि छ सँगै होइन। अनि आज चाहिँ अब हामीसँग चाहिँ छ चिकन चाउमिन, त्यस पछाडि यो बयर अनि चिप्स र हाम्रो यो फेभरेट भनेको ढुङ्ग्री छ। आजको चाहिँ ढुङ्ग्री छ अनि हामीसँग यहाँनिर दोलखाको डल्ले पनि छ। अब हामी ढिलो नगर्ने सुरु गर्छौँ।
खासमा यो छ यो छ भनेको चाहिँ कसैले हेर्दैन क्या खासमा, तर मुकबाङ गर्नेहरूले नमस्ते स्वागत छ भन्छन् भन्नु चाहिँ जहिले पनि
हामी नेपाली हो नि त।
यस्तो नमस्ते स्वागत छ गरेको कसैले हेर्दैन क्या।
आज त कस्तो बिजी भयो नि। पिरो रहेछ त, डल्ले टोक्नै नपर्ने पिरो रहेछ।
ल त पानी खाउँ, पानी बनाइहालेछौ, खानु पऱ्यो नि त।
चाहिँदैन भन्दै थियो त।
अनि अर्को जस्तो भयो क्या, यो चाहिँ लेमन वाटर हो है, लेमन वाटर साथीहरू,
हेर्दैन भने किन भने त?
मिठो छ। Lemon water is good for health, Coke खानुभन्दा। चिकन चाउमिन त भन्यो है, चिकन चाहिँ खासमा तल छ क्या, यस्तो भएको होटलको नि त यो। छ चिकन।
भोक लागेको थियो नि मिठो। हातले खानुपर्छ क्या भयो त मलाई त। है।
तिमीलाई अप्ठ्यारो हुन्छ यसरी बस्नु, पल्टी मारेर बस्नु? त्यसरी ए पल्टी मारेर बसिरहेको थियो।
अहिले हामी यो कोको रिजर्भेसन लगाएको थियौँ नि त, कुर्दा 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 ढिलो भएर है, कस्तो गाह्रो भयो। एकदम धेरै टाइम लाग्यो।
फेरि यो कोले कोही निलेर सबैलाई टेन्सन भइरहेको छ है।
अन्त हामी त हस्पिटल धाउँदै ठिक्क छ।
त्यो त
पिरो हान्नुपर्छ क्या हो।
यो चिप्स चाहिँ धेरै नुन चर्को है।
टक्क फ्राई हुन्छ। हामीलाई
मिठो।
ठिक्क नुन।
के हो यस्तो यार?
त्यो हो ब्याटर डढेको। मिठो।
धेरै मिठो।
बिचरा यो पनि जान जान त मिलाएन, मिस्टेकले नि।
मिस्टेक हो।
यस्तो कहिले गर्दैन, एकदम ज्ञान छ फेरि। तर हामीलाई चाहिँ सरकारी हस्पिटलमा लास्टै दुःख भयो है। पाटनले कान्तिमा लैजा भन्छ, पाटनमा छैन भन्छ, फेरि कान्तिले यहाँ छैन टिचिङ लानु भन्छ है। फेरि टिचिङले चाहिँ अपरेसनै गर्नुपर्छ भन्छ, दुखादु। अन्त टेन्सन भएर पछि हाम्रो एउटा डक्टर हुनुहुन्थ्यो क्या, अनि उहाँलाई कन्ट्याक्ट गरेर उहाँले हेरिदिनु भयो क्या हामी भर्खर, चिन्ता लिनु पर्दैन निस्किन्छ भन्ने जस्तो कुरा गरेर। अनि अहिले अलिकति आनन्दको सास फेरेको न त हिजोसम्म है, कस्तो टेन्सन थियो। सरकारी हस्पिटलमा चाहिँ त्यस्तो हुन्छ खालि,
त्यहाँ पाटन हस्पिटलमा त एउटा रगत बगिरहेकै आइरहेको थियो। अब तुका त हेरिदिँदैन, पालो कुर्नुपर्ने। हामी पनि त्यहाँ पालो कुरेको 1 घन्टा प्लस त पालो कुरेको मलाई है।
इमर्जेन्सीमा पनि त्यो चाहिँ अलिकति गाह्रो हुन्छ क्या। त्योभन्दा बेसी कुरै अब डक्टर त ठिकै हो, तर मेसिनहरू नै छैन क्या, साह्रै दुःख पाइन्छ। फेरि उनीहरूलाई पनि थाहा नहुँदो रहेछ। अनि तपाईँहरूलाई चाहिँ इन्फर्मेसनको लागि हो होइन, त्यो इन्डोस्कोपीबाट है कोही निकाल्ने चाहिँ पाटनमा पनि छैन, कान्तिमा पनि छैन, अनि यता टिचिङमा पनि खासै छैन रहेछ।
सरकारी हस्पिटलमा छैन अरे क्या। एन्डोस्कोपी चाहिँ गर्छ, त्यो भित्र हालेर हेर्ने मात्रै हो, तर भित्रको त्यो सामानलाई कोइनहरू यस्तो के के सामानलाई तान्ने चाहिँ छैन अरे क्या।
तान्ने खालको इन्डोस्कोपी चाहिँ छैन र। त्यो चाहिँ इसानमा चाहिँ छ भन्छ है, तर इसानमा पनि डक्टर थिएन क्या, हामीले फोन गर्दाखेरि डक्टरै थिएन। अनि यहाँ स्टारमा नि गर्दैछ, तर स्ट्राइकमा अहिले स्टारमा चाहिँ उ चलिरहेको छ है, स्ट्राइक चलिरहेको छ, के भन्छ हडताल चलिरहेको छ क्या, त्यही भएर दुःख पाएको नि, के गर्नु।
हाम्रो देशको स्वास्थ्य नै राम्रो छैन कि स्वास्थ्यको क्षेत्र।
अब बच्चा जस्तो पुरा हामी त आत्तिएर के गर्नु, गाह्रो,
हस्पिटल गयो भने यति सास्ती हुन्छ, सरकारी हस्पिटल गयो भने
धेरै नै सास्ती भयो।
लाइन बस्नुपर्छ बिहान 5 बजीदेखि गएर।
अनि फेरि त्यो एन्डोस्कोपी गरेर निकाल्ने डक्टर पनि छैन क्या, मेन प्रब्लम त्यो पाटनमा छँदै छैन, कान्तिमा पनि छैन, कान्तिमा त त्यो प्रविधि नै छैन, अनि टिचिङमा पनि नभएर त होला नि अपरेसन गर्ने भनेको।
एक दुईजना मात्रै छ।
यता स्टारमा चाहिँ रहेछ, तर स्टारमा के गर्नु हडताल थियो। अनि हामीले चाहिँ भर्खर नयाँ खोलेको मेडेक्स भन्नेमा है त्यहाँ लाग्यो, त्यहाँनिर चाहिँ हामीले डक्टरको सत्यमसँग गराएको, उहाँ चाहिँ पहिलादेखिको डक्टर हो क्या, उहाँसँग प्रायः सबै हामीले चेकअप गराउँछौँ नि युगोको। यो चाहिँ तपाईँहरूको लागि इन्फर्मेसन, हामी जस्तै गाह्रोमा हुनुहुन्छ भने हामीलाई त कस्तो गाह्रो भयो नि खोज्न। यताबाट उता, उताबाट यता।
त्यसले यहाँ डर हुन्छ है।
सरक्क पस्यो।
फेरि अरू डक्टरहरूले चाहिँ पेटबाट सानो आन्द्रामा गयो भने अड्किन्छ भन्छ है, अनि तर त्यो मेन डक्टरले चाहिँ त्यस्तो होइन, सानो आन्द्रामा जान साथ 99.9% बाहिरै निक्लिन्छ भनेर भन्यो क्या है।
0.1% चाहिँ ढिलो नै हुन्छ है। फेरि
अब केरा सेरा अनि ऊहरू त खुवाइरहेको छौँ, लेडिज फिङ्गर। अब हेरौँ आइतबारसम्म हेरौँ।
आशा गरौँ निक्लिन्छ। पेटभन्दा अलिकति तल छ अरे, पेटमै कहिलेकाहीँ चाहिँ टाँसिन्छ अरे क्या, त्यो सक्सन कप जस्तो भएर त्यो सिक्का टाँसिन्छ अरे। अनि त्यस्तो भयो भने चाहिँ धेरै समस्या, घाउ आउने, प्वाल पर्ने, हामीलाई प्वाल पर्ने त्यस्तो हुन्छ अरे।
त्यही भएर तपाईँहरू पनि त्यस्तो कन्फ्युज हो भने चाहिँ जान्ने डक्टरसँग सोध्नु, बेलामा उपचार हुन्छ नि त। कस्तो पिरो भयो त?
म तिमीले खायो खोर्सानी, म त खाइनँ।
आज के मिठो भयो है सबै कुरा।
मिठो। अब डक्टरै नहुनु भन्दा डक्टर हुनु त राम्रै हो सरकारी हस्पिटलमा नि होइन, तर त्यस्तो अब जाने बित्तिकै छिटो छिटो काम हुँदैन क्या। त्यहाँ टिचिङमा नि गएको पैसा तिर्नु कहाँ 100मा तिरेर आउनु भन्छ, अनि बिल्डिङ चाहिँ माथि तिर्ने ठाउँ छ कहाँ तल के अर्कै बिल्डिङमा तिर्नुपर्ने। एटलिस्ट पाटनको त भित्रै छ नि त तिर्ने ठाउँ, त्यहाँ त अर्कै बिल्डिङमा जानुपर्ने छ है टिचिङमा त।
अब बाध्य भएर पनि प्राइभेट जानुपर्ने हुन्छ क्या, बाध्य भएर पनि प्राइभेट जानुपर्ने हुन्छ। अब बच्चाहरू जस्तो के गर्नु।
अनि त्यही भएर नि बिरामीहरू सरकारी हस्पिटलमा मर्ने कारण त्यही हो क्या, उपचारै छिटो हुँदैन।
एकजना मान्छे त इमर्जेन्सीबाट एकजना मान्छे त बित्यो नि त्यहाँनिर बिचरा। डक्टरले हेरिदिँदैन,
त्यो ब्लिडिङ भइरहेको मान्छेले
तर सबैजना डक्टर पनि होइन होला, सिक्दै गरेको भएर नि होला, हेर्दैन किन।
सरकारी हस्पिटलमा त्यही हो, सिक्दै अब सिक्नु नै पऱ्यो पढ्न त होइन,
थुप्रो हुन्छ है डक्टरहरू चाहिँ, थुप्रो हुन्छ, बिमारी भन्दा पनि अलिअलि उनीहरूलाई थाहा नभएर नि होला हेरिदिँदैन क्या।
त्यो सिक्ने डक्टरहरू हो उनीहरू। उनीहरू नै कन्फ्युज हुन्छ कि उनीहरूले नि मेन डक्टरलाई।
सिनियर डक्टरहरू चाहिँ फेरि ओटीमा भएको कारणले गर्दाखेरि छिटै ट्रिटमेन्ट हुँदैन क्या।
नेपालको हस्पिटलको अवस्था यस्तो छ। कोही बस्न चाहन्छ त यो देशमा? कोही बस्नै चाहन्न।
ठुलो मान्छेलाई ठिकै हुन्छ, बच्चालाई त खास गरेर पहिलो प्राथमिकता दिनु पर्छ नि त। थाहा हुँदैन कहाँ के भएको भनेर।
ल।
तपाईँहरूले चाहिँ डक्टर सत्यम चाहिँ स्टार हस्पिटल र मेडेक्समा है उहाँ हुनुहुन्छ। उहाँको चाहिँ राम्रो छ, जस अनावश्यक केही पनि गराउनु हुँदैन, सबै कुरा ठिक्क गराउनुहुन्छ। तपाईँहरूलाई चाहिँ इन्फर्मेसन हामीले दिएको, हामीलाई जस्तै गाह्रो साह्रो परेको बेलामा चाहिँ बच्चाहरूको डक्टर उहाँ चाहिँ स्पेसली बच्चाहरू मात्रै हेर्नुहुन्छ नि, तपाईँहरू जान सक्नुहुन्छ।
17-18 वर्षदेखि यही काम गर्दै हुनुहुन्छ कि
हामी त पहिलादेखि थाहा पाएको भए त हामी त्यता जान्थ्यौँ नि, हामीलाई थाहा नै नभएर कस्तो दुःख पाइयो यसपालि त, हो दुःखको सीमा नै छैन कति पाइयो भनेर। त्यस पछाडि युको एकदमै ऊ पनि ठुलो मान्छे जस्तै छ बिचरा, चिन्ता गरेर माथि टिचिङमा नि अपरेसन गर्ने भन्यो नि त डाइरेक्ट, अनि त्यही भएर रोएर अब के गर्नु, अब बच्चा रोएपछि मेरो नि आँसु आँसु आउनु खोजेर रोइराखेको छ, के गर्नु अब, त्यस्तो हुन्छ।
रोएर है। पानी नखानु, अपरेसन गर्नुपर्ने हुनसक्छ भन्छ है।
त्यस्तो गाह्रो छ। तर यो कुरा चाहिँ अलिकति निस्किन्छ, अपरेसन चाहिँ गर्नु पर्दैन भनेको जस्तो कुरा भइरहेको छ अहिले हाम्रो चाहिँ होइन। हामी तपाईँलाई अपडेट दिन्छौँ, हामीलाई जस्तो दुःख नसकेर हामी तपाईँलाई इन्फर्मेसन दिएको कि अब बच्चाको डक्टर चाहिँ डक्टर सत्यम चाहिँ राम्रो अहिलेसम्म हामीले देखाएको मध्ये थुप्रो देखाऊँ न, कहिले कता कहिले कता कहिले कता कुदेको नि त जिन्दगीमा त त्यस्तो हुन्छ। त्यही भएर तपाईँहरूको इन्फर्मेसनको लागि हामीले यो जानकारी दिएको होइन। अब हाम्रो पेट चाहिँ टन्न भइसकेको छ, अब चाहिँ नम्ठो नम्ठो लाग्न थालिरहेको छ होइन। त्यही भएर अब चाहिँ हामी तपाईँहरूसँग छुट्टिन्छौँ। तपाईँहरूलाई के कस्तो छ कमेन्ट गर्नुहोला, अनि सबैजना राम्रोसँग बस्नुहोला। अनि हाम्रो भिडियो हेरेर माया गरिदिनु भएको लागि धेरै धेरै मुरी मुरी चुली चुली धन्यवाद।
धन्यवाद,
अनि अब हामीहरू चाहिँ छुट्टिन्छौँ। सेवा, बाई।
बाई बाई।